अहिले बिहानको 6 बज्यो।
नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल फागुन 2 गते मंगलबार, फागुन कृष्ण पक्षको नवमी तिथि, सन् 2023 फेब्रुअरी 14 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
कायाकैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सर्वोच्च अदालत एक वर्षदेखि कायम मुकायमको नेतृत्वमा संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिशको तयारी अझै गरेन। सुनवाई प्रक्रियाका लागि संसदीय समिति पनि गठन हुनै बाँकी।
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा 91 करोड़का उपकरण खरिदमा कर्मचारीको चलखेल, गैर कानूनी रूपमा नियुक्त भन्दै डाक्टर सहित वीर अस्पतालका 91 कर्मचारीलाई कार्यवाहीको सिफारिश। औषधिको गुणस्तर परीक्षण नहुँदा उपभोक्ता कमसल औषधि सेवन गर्न बाध्य।
सिन्धुपाल्चोकको हेलम्बुमा श्रीमतीहरू कमाउन विदेश गएपछि श्रीमान घर सम्हाल्दै भन्छन्, घर खेतबारी र बालबालिकाको रेखदेख एक्लैले गर्न गाह्रो हुने रहेछ।
धेरै अप्ठ्यारो हुँदो रहेछ उनीहरू भएको जस्तो त नहुँदो रहेछ, बच्चाहरूलाई नि राम्रो नहुँदो रहेछ।
न्यूजील्याण्डमा चक्रवातका कारण हजारौं घर बिजुलीविहीन, राष्ट्रिय आपतकाल घोषणा।
र आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपाल, स्कटल्याण्ड र नामिबिया बीचको एक दिवसीय श्रृंखला आजदेखि।
जस्मिन पेन्ट्स है रंगको बहारमा उपहार उपहार।
जस्मिन पेन्ट्स लगाऊ र लकी ड्र मार्फत वर्षैभरि हरेक महिना 1 लाख र उपहारहरू जितौं।
यो योजना अन्तर्गत वर्षभरि प्रत्येक महिना लकी ड्र मार्फत एकजनाले 1 लाख, एकजनाले स्मार्टफोन, 10 जनाले DHI rice cooker र 100 जनाले घडी प्राप्त गर्न सक्नुहुनेछ।
नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटुरोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनुका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं। दैनिक भोजनमा यस्ता बालीका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ।
बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ।
IME Pay refer and earn offer. IME Pay mobile एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
कायाकैरनमा अब खबरको सिलसिला।
देशको सर्वोच्च न्यायालय कायम मुकायमका भरमा चलेको एक वर्ष पुगेको छ। अघिल्लो वर्ष फागुन 1मा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि प्रतिनिधि सभामा महाअभियोग प्रस्ताव दर्ता भएर निलम्बनमा परेपछि सर्वोच्चको नेतृत्व कायम मुकायमको हातमा पुगेको थियो। जबरा निलम्बनमा परेपछि गएको असोज 15 गतेसम्म 7.5 महिना तत्कालीन वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले कायम मुकायम प्रधान न्यायाधीशका रूपमा न्यायालयको नेतृत्व गर्नुभएको थियो। उहाँ 65 वर्ष उमेर हदका कारण अनिवार्य अवकाशमा गएपछि अर्का वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीले पनि कायम मुकायम प्रधान न्यायाधीशका रूपमा सर्वोच्च अदालतको नेतृत्व गर्दै आउनु भएको छ। जबरा विरूद्धको महाअभियोग प्रस्ताव टुंगो नलागेसम्म कसैलाई पनि नियुक्त गर्न मिल्दैन थियो, किनकि उहाँ दर्ता महाअभियोग प्रस्तावलाई कारण लामो समय सर्वोच्च कायम मुकायमका भरमा चल्यो। उमेर हदका कारण जबरा गएको मंगिर 27 गते सेवानिवृत्त भएपछि भने प्रधान न्यायाधीशको पद रिक्त भएको छ। संविधानको धारा 284(3 मा प्रधान न्यायाधीशको पद रिक्त हुनुभन्दा एक महिना अगावै संवैधानिक परिषदले नियुक्तिका लागि सिफारिश गर्नुपर्ने व्यवस्था छ। जसअनुसार गएको कार्तिक 27 गते नै प्रधान न्यायाधीश सिफारिश हुनुपर्ने थियो। तर त्यतिबेला संवैधानिक परिषदमा सदस्य रहने प्रतिनिधि सभाका सभामुख, उपसभामुख र प्रतिनिधि सभामा विपक्षी दलको नेता थिएनन्। मंगिर 4 गतेको चुनावपछि संवैधानिक परिषदको संरचना पूर्ण भइसकेको छ, तर नियुक्तिका लागि सिफारिश गरिएको छैन। प्रधान न्यायाधीशले गर्ने कुनै पनि काम गर्न कायम मुकायम प्रधान न्यायाधीशलाई प्राविधिक अवरोध छैन, तर देशको सर्वोच्च न्यायिक निकायलाई लामो अवधि नेतृत्वविहीन बनाउँदा त्यसले न्यायपालिकाको स्वतन्त्रतामै आँच पुर्याउने संविधानविदहरू बताउँछन्। सर्वोच्च अदालतका एक न्यायाधीशले भनेका छन्, मुद्दाको सुनवाईदेखि आदेश र फैसला गर्दासम्म आफ्ना नियुक्तिकर्ताले के कसो भन्लान् भनेर विचार गर्नुपर्ने हुन्छ। त्यसले न्यायपालिकाको स्वतन्त्रताको मर्ममै प्रहार गर्छ। पछिल्लो समय न्यायालयप्रति दलहरूको अनुदारवादी टिप्पणी बढेको देखिन्छ। सार्वजनिक रूपमा लाञ्छना लगाउने गरी न्यायालयप्रति बिस्तारै बढ्दै गएको संस्थागत अतिक्रमणको दबाव थेग्न सक्ने आत्मविश्वास पनि पूर्णकालीन प्रधान न्यायाधीशमा मात्र हुन्छ। संविधान अनुसार संवैधानिक परिषदले गरेको सिफारिश संसद सचिवालयमा जान्छ। त्यहाँबाट संसदीय सुनवाईको प्रक्रिया पूरा भएपछि राष्ट्रपतिद्वारा प्रधान न्यायाधीशको नियुक्ति हुन्छ। अहिलेसम्म संसदीय सुनवाई समिति गठन हुन सकेको छैन। संसदीय सुनवाई समिति गठन नभएकै कारण सर्वोच्च अदालतको न्यायाधीशमा यसअघि नै सिफारिश भएका 3 जनाले अहिलेसम्म नियुक्ति पाएका छैनन्। कान्तिपुर दैनिकले खबर छापेको छ।
राष्ट्रपति निर्वाचनको मिति नजिकिँदै गर्दा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता साझेदार दल र प्रतिपक्षी दलहरूसँग समानान्तर संवाद अगाडि बढ़ाउनु भएको छ। आफ्नो सरकारको सुरक्षालाई केन्द्रमा राखेर नयाँ राष्ट्रपति चयन गर्न प्रधानमन्त्री दाहाल समानान्तर संवादमा लाग्नु भएको हो। फागुन 25 गते हुने राष्ट्रपति चुनावमा माओवादी निर्णायक छ। एमालेलाई राष्ट्रपति दिने समझदारी गरेर गत पुस 10मा प्रधानमन्त्री दाहालले प्रतिपक्षमा रहेका कांग्रेस, एकीकृत समाजवादी लगायत दलबाट समेत विश्वासको मत पाएपछि राष्ट्रिय सहमतिको विषय उठाउँदै आउनु भएको छ। कांग्रेस पनि राष्ट्रपति चुनावमा आफ्नो उम्मेद्वारलाई माओवादीको मत प्राप्त हुने विश्वासमा छ। प्रधानमन्त्री दाहालले भने विगतमा शीतल निवास र बालुवाटार बीच तिक्तता हुँदा कार्यकारी प्रमुखलाई समस्या भएको बुझाई र अनुभवका आधारमा यसपालि पार्टी नेतृत्वप्रति उत्तरदायी रहने राष्ट्रपति नहोस् भन्ने चाहनु भएको छ। त्यही कारण उहाँले बहुपक्षीय रणनीति अन्तर्गत सत्तापक्ष र प्रतिपक्षी दलसँग संवाद गरिरहेको निकट स्रोतले जनाएको छ। दुवैतिर संवाद गर्दा एमाले र कांग्रेस बाध्य भएर आफ्नो प्रस्तावमा आउने दाहालको बुझाइ छ।
नेपाल भारत परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठकमा नेपाली पक्षले भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि हवाई प्रवेश मार्ग उपलब्ध गराउन भारतलाई आग्रह गरेको छ। नेपाल बाहिरबाट आउने जहाज सिमरा हुँदै मात्र भित्रन पाउने भएकाले थप प्रवेश मार्गको अनुमतिका लागि भारतलाई आग्रह गरिएको हो। काठमाडौँमा हिजो परराष्ट्र सचिव भरतराज पौड्याल र भारतीय विदेश सचिव विनय मोहन क्वात्रा बीचको भेटवार्तामा अतिरिक्त हवाई प्रवेश मार्गको विषय उठ्दा क्वात्राले भने जवाफ दिन नचाहेको परराष्ट्र स्रोतले जनाएको छ। बैठकपछि भारतीय दूतावासले निकालेको विज्ञप्तिमा पनि हवाई प्रवेश मार्गका विषयमा उल्लेख गरिएको छैन। बैठकमा सीमाका विषयमा पनि छलफल भएको मन्त्रालयले जनाएको छ। विज्ञप्तिमा कालापानी, लिपुलेक र लिम्पियाधुराका सम्बन्धमा छलफल भयो वा भएन भन्ने बारेमा प्रश्न पारिएको छैन। समग्र सीमा मामिला समाधानमाथि कुरा भएको परराष्ट्र स्रोतले जनाएको छ। भारतीय दूतावासको विज्ञप्तिमा भने सीमाबारे छलफल भएको उल्लेख गरिएको छैन। दुई दिने औपचारिक भ्रमणमा हिजो काठमाडौँ आएका भारतीय विदेश सचिव क्वात्राले पहिलो दिन शीर्ष राजनीतिक नेतृत्वसँग श्रृंखलाबद्ध भेटवार्ता गर्नुभएको छ। काठमाडौँ उत्री लगत्तै भेटवार्तामा जुटेका उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्याल, कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छुट्टा छुट्टै भेट गर्नुभएको छ। यसबाहेक भ्रमणको पहिलो दिन उहाँले परराष्ट्र सचिवसँग भेटवार्ता, परराष्ट्र सचिव स्तरीय वार्ता र पशुपतिनाथको दर्शन पनि गर्नुभयो। राष्ट्रपति भण्डारीसँगको भेटमा क्वात्राले भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले पठाएको शुभेच्छा सन्देश सुनाउनु भएको थियो।
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत आईसीटी इन्फर्मेसन कम्युनिकेशन टेक्नोलोजी ल्याबको सामग्री खरिदमा शिक्षा मन्त्रालयको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका कर्मचारीले चलखेल गरेको भेटिएको छ। सामग्री खरिदका लागि केन्द्रले तयार गरेको आधिकारिक पत्र रोकेर स्थानीय तहमा एकाएक फर्जी पत्र गएपछि कर्मचारीले चलखेल गरेको तथ्य बाहिरिएको हो। शैक्षिक सुधार कार्यक्रम अन्तर्गत केन्द्रले सम्बन्धित उपकरण खरिद गर्न 91 करोड़ रूपियाँ स्थानीय तहमा पठाइसकेको छ। यो रकमबाट ल्याबका लागि आवश्यक AVR system, all in one computer, multifunction printer लगायतका सामग्री खरिद गरिनेछ।
राष्ट्रिय सतर्कता केन्द्रले वीर अस्पतालमा गैर कानूनी रूपमा कर्मचारी नियुक्ति गरेको निष्कर्ष निकाल्दै अस्पतालका डाक्टर सहित 91 जनालाई कार्यवाही गर्नुपर्ने सिफारिश गरेको छ। केन्द्रले अनुसन्धानका लागि अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा पठाउन सकिने सुझाव समेत दिएको छ। उनीहरू दरबन्दी बाहिरका भएको केन्द्रको ठहर छ। केन्द्रका प्रहरी उपरीक्षक राजेन्द्र कुमार पोखरेलको संयोजकत्वमा बनेको छानबिन समितिले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्सले स्वीकृत दरबन्दी भन्दा बाहिरका कर्मचारी नियुक्त गरी खुवाएको तलब भत्ता लगायत सुविधा बापत भुक्तानी भएको रकम समेत असुल उपर गर्न सुझाव दिएको हो। त्यस्तै अन्य दरबन्दी भए पनि स्वास्थ्य मन्त्रालयको सचिव स्तरीय निर्णयमा टेकेर वीरमा कार्यरत 34 डाक्टर सहित staff nurse, lab technician, physiotherapist र रेडियोग्राफर गरेर 52 जना र लेखापाल र सहसचिव गरी 54 जनालाई नियम अनुसार गर्न सामान्य प्रशासन र स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिन मनासिब हुने सुझाव दिएको छ। यी कर्मचारी कार्यवाही गरिनुपर्ने 91 जना बाहेकका हुन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 को दफा 24 मा सरकारले स्वास्थ्य सेवाको कुनै पनि कर्मचारीलाई नाम्सको अनुरोधमा काजमा खटाउन सक्ने प्रावधान छ। तर ती 54 जना भने प्रतिष्ठानको अनुरोधमा नभई पहुँचका भरमा काजमा खटिएको निष्कर्ष समितिको छ। यस्तै केन्द्रले ट्रमा सेन्टरमा 9 तहमा कन्सल्टेन्ट अर्थोपेडिक सर्जन तथा एसोसिएट प्रोफेसरका रूपमा डाक्टर गौरव ढकाललाई गरेको नियुक्ति पनि गैर कानूनी भएको निष्कर्ष निकालेको छ। यसैबीच स्वदेशमा उत्पादित र आयातित औषधिको गुणस्तर परीक्षण नहुँदा उपभोक्ता कमसल औषधि सेवन गर्न बाध्य भएका छन्। औषधि व्यवस्था विभागकै अध्ययनले पनि 10% औषधि कमसल हुने गरेको देखाएको छ। विभागले औषधिको बजार नियमन कमजोर हुनुमा जनशक्ति अभावलाई कारण देखाउने गरेको छ। विभाग र त्यस अन्तर्गतका कार्यालयमा अहिले 115 कर्मचारी छन्। त्यति जनशक्तिले वार्षिक 70 अर्बको कारोबार हुने औषधि बजार नियमन गर्न नसकिएको विभागले जनाएको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। कायाकैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा।
मेटलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बीमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 98 0119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार
राष्ट्रको सञ्चार नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्रिशुली जलविद्युत कम्पनी लिमिटेडका साबिक सर्वसाधारण शेयर धनीहरूका लागि शेयर बापत चुक्ता हुन बाँकी रकम भुक्तानी गर्ने सम्बन्धी जरुरी सूचना। त्रिशुली जलविद्युत कम्पनी टीजेसीएल को शेयर बापतको बाँकी रकम भुक्तानी नगरेका साबिक सर्वसाधारण शेयर धनीहरूलाई कम्पनी ऐन 2063 को दफा 53 को उपदफा 1 र 2 बमोजिम 2079 असोज 4 गतेदेखि कार्तिक 17 गतेसम्म शेयर बापतको बाँकी रकम माग गरिएकोमा उक्त अवधिमा त्यस्तो रकम नबुझाएका शेयर धनीहरूका हकमा सोही ऐनको दफा 53 को उपदफा 3 बमोजिम थप गरिएको 3 महिनाको अवधि 2079 फागुन 17 गतेसम्म मात्र रहेकाले उक्त मितिभित्र आफूले बुझाउनु पर्ने शेयर बापत प्रति शेयर 88 रुपैयाँ 74 पैसाका दरले हुने रकम मेरो शेयर वा आस्पा मार्फत आवेदन गरी बुझाउनु हुन शेयर धनीहरूमा कम्पनी हार्दिक अनुरोध गर्दछ। यस सम्बन्धी विस्तृत जानकारीका लागि 2079 मक्सिर 18 गतेको नागरिक राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशित सूचना हेर्नुहुन समेत अनुरोध छ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सर्वोच्च अदालत एक वर्षदेखि कायम मुकायमको नेतृत्वमा भारतीय विदेश सचिव भेटवार्तामा व्यस्त, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा 91 करोड़का उपकरण खरिदमा कर्मचारीको चलखेल, गैर कानूनी नियुक्ति भन्दै डाक्टरसहित वीर अस्पतालका 91 जना कर्मचारीलाई कार्यवाहीको सिफारिश, औषधिको गुणस्तर परीक्षण नहुँदा उपभोक्ता कमसल औषधि सेवन गर्न बाध्य लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। साधारणतया हाम्रो समाजमा श्रीमान कमाउन परदेश जान्छन्, श्रीमतीले घर व्यवहार सम्हाल्छन्। तर सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकामा केही गाउँका श्रीमतीहरू कमाउन परदेश गएका छन् र घर उनीहरूका श्रीमानहरूले चलाउँछन्। ससाना बालबच्चा हेर्दै चुलो चौकोदेखि खेतीपातीसम्म पुरूषले नै सम्हाल्छन्। उनीहरू भन्छन्, घरदेखि खेतसम्म, भान्सादेखि बच्चाको रेखदेखसम्म एक्लै गर्न सहज रहेनछ। बिहानै उठ्न पर्छ, खाजा र खाना बनाउन पर्छ, घरको सरसफाई गर्न पर्छ, काखे बच्चा आमा सम्झेर घरिघरि रुन्छ, त्यसलाई पनि फकाउन पर्छ, उसको मन बुझाउन पर्छ। श्रीमती घरमा छँदा कहिल्यै नगरेको यी काम श्रीमती परदेशी नासाथ पुरूषले के कसरी गर्दैछन् त? परदेशीयका महिलाका श्रीमानले चलाएका घरधन्दाका अनुभव सुनाउँदै हुनुहुन्छ साथी सञ्जिता देवकोटा।
2072 सालको भूकम्पपछि बनेको दुई कोठे चटक्क परेको घर, तर घरमा सामानहरू अस्रल्ल र भाँडाकुँडा छरपष्ट छन्। मझेरी र पिँढीमा धुलै धुलो टल्किरहेको छ। आँगनमा लुगा र चप्पलहरू यताउता छरिएका छन्। छोरी काखी च्यापेर पिँढीमा बसिरहनु भएको छ मंगले तामाङ। घरमा दुई छोरी र मंगले हुनुहुन्छ। एक वर्ष भयो श्रीमती लक्ष्मी तामाङ कुवेतमा घरेलु श्रमिकको रूपमा काम गर्न थालेको। श्रीमतीले कमाएर महिनै पछि पैसा पठाउनुहुन्छ। मंगले छोरीहरूको रेखदेख र खेतीपाती गर्नुहुन्छ। हातमा पैसा हुँदा घर खर्च पुर्याउन त चिन्ता छैन, तर श्रीमती गएदेखि 3 र 6 वर्षका दुई छोरीलाई आमा भएको जस्तो स्याहार पुगेको छैन। घरको चुलो चौकोदेखि बालबच्चाको स्याहार सुसार र खेतीपाती गर्न गाह्रो रहेछ भन्नुहुन्छ मंगले।
उनीहरूले गर्ने काम त धेरै अप्ठ्यारो हुँदो रहेछ। उनीहरू भएको जस्तो त नहुँदो रहेछ। बच्चाहरूलाई नि राम्रो नहुँदो रहेछ। आमा भएको जस्तो त नहुँदो रहेछ हुन त, खै तै पनि गरिरहेको छ। खाना टाइममा दिनुभयो, स्कुल टाइममा पठाउने काम त्यो हुँदो रहेछ।
घरमा श्रीमती हुँदा चुलो चौको गर्नु पर्दैन थियो। बालबच्चा रुँदा आफूले नफकाउँदा पनि हुन्थ्यो।
उनीहरूलाई खुवाउने, लुगा धुने र स्कुल पठाउने चिन्ता पनि लिन पर्दैन थियो। कतै गइहाल्दा पनि घरमा बालबच्चा के गर्दै होलान् भन्ने तनाव कम हुन्थ्यो। तर श्रीमती नहुँदा यी सबै कुरा आफ्नै थाप्लोमा आउँदो रहेछ भन्नुहुन्छ मंगलेकै छिमेकी सुकमान तामाङ। सुकमानकी श्रीमती आशामाया ओमान गएको 2 वर्ष भयो। यी 2 वर्षमा दुई बालबच्चाको जिम्मेवारी सहित घर सम्हाल्दा सुकमानले अघिपछि कहिल्यै नभोगेका र नगरेका कामहरू गर्नुभयो। श्रीमतीले कमाएको पैसाले घर त चल्छ, तर खेतीपाती र घर व्यवहार धान्न हम्मे हम्मे पर्छ।
पहिला त दुईजना मिलेर गर्छ, अहिले त एकजनाले गर्ने बेलामा त दुःखै हुन्छ। आफूलाई दुःख लाग्यो, खेतीपाती गर्नुपर्छ अनि बच्चाहरूलाई स्याहार गर्नुपर्छ, अनि त्यो दुःख हुन्छ नि।
सुकमान र मंगलेले घर खर्च चलाउनै धौ धौ भएपछि श्रीमतीलाई विदेश पठाउनु भएको हो। श्रीमती साथैमा हुँदा पैसा नभएर दुःख थियो। अहिले श्रीमतीले कमाएर पैसा त पठाउनु भएको छ, तर घरमा सुख छैन। मुखले भन्दा त घरको काम नहो, तर फुर्सद एकछिन पनि हुँदैन। श्रीमतीलाई घरमा बोलाएर आफै विदेश जाउन त भन्दा पनि एजेन्टलाई तिर्न चाहिने 1.5-2 लाख रुपैयाँ पैसा हातमा छैन। श्रीमतीलाई पठाउँदा चाहिँ एजेन्टलाई पैसा दिन पर्दैन। त्यसैले गाउँका धेरैजसो पुरुषहरू घर सम्हाल्छन् र महिलाहरू कमाउन खाडीका विभिन्न देशमा जाने गरेका छन्। हेलम्बु गाउँपालिकाकै सोनाम तामाङले त घर व्यवहारसँगै घर खर्च पुर्याउन बाख्रा पालन समेत गरिरहनु भएको छ। सोनामकी श्रीमती ग्याल्मोथिङ कुवेत गएको 9 महिना भयो। उमेरले 22 वर्षमा हिँड्दै गर्नुभएका तन्नेरी सोनामको साथमा 3.5 वर्षकी छोरी पनि छन्। खोरमा 12वटा बाख्रा छन्। छोरीको स्याहार, घरको काम, खेतीपाती र बाख्रा वस्तु पनि गर्दा जिम्मेवारी दोब्बर छ, तर सोनामले सबै थोक सम्हालिरहनु भएको छ।
वाइफ हुँदाखेरि जे होस् खाना पकाउने, छोरीको लुगाहरू धोइदिने, अलिअलि छोरीले पढाइदिने, त्यो काम उसले गरिदियो भने जस त्यो काम पनि आफूले गरिरहनु परिरहेछ। जस्तै बाहिरतिर कमाउन जान लागि म जानु पर्ने भने त्यो पनि म भ्याउँदिनँ। जो जिम्मेवारी चाहिँ जे खाना पकाइदिने, उसको केयर गर्ने, उसलाई पढाउने गाह्रै हुने पहिला, किनकि सबै गरिरहेदैन थियो। बाहिरतिर पनि काम पऱ्यो भने त्यसलाई चाहिँ अलिकति हात चटाएर हुने चाहिँ कहिले कहिले चाहिँ हुन्छ।
सोनाम, सुकमान र मंगलेका श्रीमती मात्र होइनन्, गाउँका धेरै महिलाहरू रोजगारीका लागि खाडी र मलेसिया गएका छन्। गाउँमा पुरुषहरू छन्। श्रीमती कमाउन परदेश गएपछि श्रीमानहरूले नै दुधे बालबच्चाको रेखदेख, घरधन्दा र खेतीपाती गरिरहेका छन्। तर आमा नहुँदा त्यसको प्रत्यक्ष असर बालबालिकामा देखिएको छ। घरमा हेर्ने मानिस नहुँदा साना बालबच्चालाई पनि बुवाहरूले स्कुल पठाउने गरेका छन्। तर स्कुल पुगेका बालबालिकाहरूमा पढाइमा ध्यान नदिने, टोलाइरहने, रोइरहने, दिएको होमवर्क पनि नगर्ने जस्ता अनेक समस्या छन्। हेलम्बु 6 को ढापसुङ आधारभूत विद्यालयमा पढ्ने धेरै बालबालिका परदेशी आमाका सन्तान छन्। उनीहरू सबैमा यस्तै समस्या छ भन्नुहुन्छ विद्यालयका प्रधानाध्यापक योगबहादुर पाण्डे।
एकदम दयनीय छ। अब जस्तो अब हाम्रो यहीँको विद्यालयको अनुभव होइन, इसिडीमा पढ्ने बच्चाहरू अब त्यो स्कुल युनिफर्म छैन, अब सफा गरेर आएको छैन होइन। हामीले दिएको होमवर्कहरू छ नि, होमवर्कहरू पहिला आमा हुँदा पो अलिकति छोरछोरीको चाह हुन्थ्यो होइन, त्यो चाह अहिले केही पनि छैन कि। बच्चाहरूको पढाइ जस्तो एक कक्षामा जति पढाइ भयो, दुई कक्षामा जस्तो आमा गइसकेपछि त्यसको पढाइ चाहिँ लो हुँदै गइरहेको छ कि। कापी कलमहरू पनि सेपसँग राख्न नसक्ने, क्लासै डिस्टर्ब हुन्छ नि त बच्चाहरू रुने। अब 2 वर्षको बच्चा त रुन्छ कराउँछ होइन, अनि हामीले फकाइ फकाइ कहिलेकाहीँ चक्लेट मिठाई दिएर भए पनि चुप लाएर बस भनेर चाहिँ फकाइ फकाइ पढाउने अवस्था आएको।
अहिले बिहान 8:20 परदेशीका महिलाका श्रीमानको घर चलाउँदाका अनुभव समेटिएको रेडियो कार्यक्रम देश परदेश सुन्न नभुल्नुहोला।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
Nepal youth foundation, Bara plus, Lumbini plus र मकवानपुर महिला समूह।
आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल दनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोर्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। Physiotherapy, acupuncture, Ayurveda, medical massage तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। दनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। Phone number 5521885, 98018 16380। Website denihealing.com।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। उपभोक्तालाई प्रति लिटर 14 रूपैयाँ थप भार पर्ने गरी दूधको मूल्य बढ़ाउन चलखेल शुरू भएको छ। डेरी उद्योगीहरूको दबावमा सरकारले एक वर्षमै मूल्य बढ़ाउन गृह कार्य थालेको छ। यसअघि 2078 माघ 28मा दूधको फ्याटका आधारमा प्रति लिटर 9 देखि 14 रूपैयाँसम्म मूल्य वृद्धि भएको थियो। अन्य सामानको मूल्य वृद्धिको कारण देखाउँदै डेरी उद्योग संघले गएको पुस 16मा एकलौटी रूपमा आफू खुशी प्रति लिटर 14 रूपैयाँ बढ़ाएका थिए। चौतर्फी विरोधपछि संघले मूल्य वृद्धि स्थगन गरे पनि अहिले फेरि सरकारसँग मिलोमतो गरेर मूल्य बढ़ाउन चलखेल थालिएको छ।
मेरो पनि भन्नु छ।
भूकम्पबाट प्रभावित टर्कीमा नेपालले औषधि, मेडिकल उपकरण, न्यानो कपडा लगायत अन्य अत्यावश्यक राहत सामग्री पठाएको खबर उज्यालो अनलाइनमा पढेर श्याम रेग्मी लेख्नुहुन्छ, यो नै हो असली कूटनीतिक सम्बन्ध भनेको। मित्र राष्ट्रलाई दुःख पर्दा गरेको सहयोगको सम्बन्ध दिगो पनि हुन्छ। यही खबरमा डेभिड ओलीको प्रतिक्रिया छ, सहयोग गर्नु एकदम राम्रो कुरा हो, तर विदेशमा सहयोग गरिरहँदा स्वदेशमा सरकारको आशा गरिरहेका नागरिकलाई बेवास्ता गर्नु हुँदैन। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले यही फागुनको 10 गतेभित्र वर्तमान सत्ता गठबन्धनमा फेरबदल ल्याउने दावी गर्नुभएको खबरमा एरिक जङ बुढाथोकीले लेख्नु भएको छ, देश विकास गर्ने त कुरै पो छैन त, जसरी हुन्छ सरकार ढाल्ने र बनाउने दाउमा मात्रै छन् नेताहरू। यही खबरमा कुमार तामाङको प्रतिक्रिया छ, नागरिकको जिन्दगीमा फेरबदल ल्याउने काम गरौँ न नेताज्यू, खालि सत्ता मात्रै भनेर हुन्छ? नागरिकका प्रतिनिधिलाई देशको चिन्ता कहिले लाग्ने हो? चुनाव जित्न करोडौं खर्च गर्ने अनि चुनावी खर्च उठाउन र कमाउन जसरी हुन्छ सत्ता हत्याउने यो चक्रले देशको हालत के हुन्छ? अनि ट्राफिक नियम मिच्दा तिर्नुपर्ने जरिवाना रकम बढाएको र 5 पटक भन्दा धेरै गल्ती गर्दा लाइसेन्स खारेज हुने नयाँ नियम लगायतको विरोध गर्दै यातायात मजदुरहरूले आन्दोलन गरिरहेको खबरमा उमेश भुजेल लेख्नुहुन्छ, गल्ती नगरे त पक्कै जरिवाना पनि हुन्न होला नि, आफ्नो गल्ती नसच्याउने अनि आन्दोलन गर्ने यो प्रवृत्ति राम्रो होइन है। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। कायाकैरनमा अब विदेशको खबर। न्यूजील्याण्डले राष्ट्रिय आपतकाल घोषणा गरेको छ। चक्रवातले नर्थल्याण्डमा ठूलो बाढ़ी र पहिरो निम्ताएपछि आपतकाल घोषणा गरिएको हो। न्यूजील्याण्डको इतिहासमा यो तेस्रो पटक राष्ट्रिय आपतकाल घोषणा गरिएको हो। चक्रवातका कारण समुद्री छाल उठिरहेका अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। न्यूजील्याण्डमा ठूलो वर्षा र तीव्र हावाका कारण 38,000 भन्दा धेरै मानिसले घरमा बिजुली गुमाएका बीबीसीले जनाएको छ। 500 भन्दा बढ़ी उडानहरू रद्द भएकाले 10,000 हवाई यात्रु पनि प्रभावित भएका खबरमा उल्लेख गरिएको छ।
अब खेल खबर। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिवी क्रिकेट मैदान किर्तिपुरमा नेपाल, स्कटल्याण्ड र नामिबिया बीचको एक दिवसीय श्रृंखला आज शुरू हुँदैछ। श्रृंखला आजदेखि 9 गतेसम्म चल्नेछ। पहिलो खेलमा नेपालले आज नामिबियासँग खेल्नेछ। नेपालले दोस्रो खेलमा 5 गते स्कटल्याण्डसँग, 6 गते नामिबियासँग र 9 गते स्कटल्याण्डसँग खेल्नेछ।
अब केही खबर संक्षेपमा। सवारी नियम उल्लंघन बापतको जरिवाना रकम घटाउनु पर्ने र 5 पटकसम्म ट्राफिक कार्यवाहीमा परे चालक अनुमति पत्र नै खारेज हुने प्रावधान हटाउन माग गर्दै यातायात क्षेत्रका मजदूरले गरेको आन्दोलन अनियन्त्रित बन्दा हिजो नयाँ बसपार्क क्षेत्र दिनभर तनावग्रस्त बनेको थियो। यातायात मजदूर, यातायात व्यवसायी महासंघ, यातायात व्यवस्था विभाग र प्रशासनको टोली बसेर विवाद समाधान गर्न बैठक बोलाए पनि मजदूरका प्रतिनिधि सम्पर्कमा नआएको प्रशासनले जनाएको छ। आज फेरि वार्ता गर्ने तयारी छ।
राष्ट्रिय गौरवका आयोजनामा बजेट खर्च निराशाजनक देखिएको छ। गत आर्थिक वर्ष र चालू आर्थिक वर्षको 6 महिनालाई हेर्दा गौरवका आयोजनाको बजेट खर्च न्यून रहेको पाइएको हो। आर्थिक वर्ष 2078-79 मा गौरवका आयोजनाका लागि विनियोजित बजेट मध्ये 16.39% खर्च भएको छ।
तत्कालीन राजा ज्ञानेन्द्र शाह राजनैतिक रूपमा पहिलो पटक सड़कमा देखिनु भएको छ। धार्मिक कार्यक्रममा मात्र देखिनुहुने शाह हिजो खुलेरै राजनैतिक कार्यक्रममा देखिनु भएको हो। व्यवसायी तथा एमाले नेता दुर्गा प्रसाईले शुरू गर्नुभएको धर्म, संस्कृति र नागरिक बचाउ अभियानमा कार्यक्रममा ज्ञानेन्द्र शाह तत्कालीन युवराज पारस शाह सहित राजपरिवारका सदस्यलाई देखिएको थियो। काया कैरनमा अब पालो उखानको।
हाँसको चाल न कुखुराको चाल।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सर्वोच्च अदालत एक वर्षदेखि कायम मुकायमको नेतृत्वमा संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिशको तयारी अझै गरेन। सुनवाई प्रक्रियाका लागि संसदीय समिति पनि गठन हुनै बाँकी।
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा 91 करोड़का उपकरण खरिदमा कर्मचारीको चलखेल, गैर कानूनी रूपमा नियुक्त भन्दै डाक्टरसहित वीर अस्पतालका 91 जना कर्मचारीलाई कार्यवाहीको सिफारिश। औषधिको गुणस्तर परीक्षण नहुँदा उपभोक्ता कमचल औषधि सेवन गर्न बाध्य।
सिन्धुपाल्चोकको हेलम्बुमा श्रीमतीहरू कमाउन विदेश गएपछि श्रीमान घर सम्हाल्दै भन्छन्, घर खेतबारी र बालबालिकाको रेखदेख एक्लैले गर्न गाह्रो हुने रहेछ।
चक्रवातपछि न्यूजील्याण्डमा राष्ट्रिय आपतकाल घोषणा, हजारौं घरमा बिजुलीको आपूर्ति ठप्प।
र आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपाल, स्कटल्याण्ड र नामिबिया बीचको एक दिवसीय श्रृंखला आजदेखि।
र अन्त्यमा आजको कार्टुन। आज हामीले अविनले बनाउनु भएको कार्टुन लिएका छौं। प्रधानमन्त्री प्रचण्डलाई एमाले र कांग्रेसले फकाइरहेका प्रसंगलाई कार्टुनले व्यङ्ग्य गरेको छ। कार्टुनमा एउटा सरकारी कार्यालय छ। प्रधानमन्त्री प्रचण्ड जस्ता देखिने व्यक्ति बारदलीमा निस्किएका छन्। शेरबहादुर देउवा जस्ता देखिने व्यक्ति भने भर्याङ लगाएर प्रचण्ड बसेको बारदलीसम्म पुगेका छन्। माथिल्लो तलाबाट केपी ओली जस्ता देखिने व्यक्ति तल के भइरहेको छ भनेर हेर्दैछन् अनि हेरेको हेरे भएका ओलीका अगाडि गुलाबको फूल दिँदै देउवा प्रचण्डलाई भन्दैछन्, ह्याप्पी भ्यालेन्टाइन डे।